एमालेका उपाध्यक्ष विष्णु पौडेल जुन बालेन सरकारको ठाडो एक्सनमा कराप ज्याप भइसकेपछि अब फेरि केपी शर्मा ओली एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँमाथि पनि तिर तेर्सिएको छ, पासपोर्ट काण्डमा उहाँको पनि नाम मुछिएको छ, कसरी लिनुभएको छ?
हामीले 4-5 वर्ष अगाडिदेखि तत्काल अहिले भएको हिरासतभन्दा पनि फरक हिरासतमा लगेर एउटा देशको नेपाली आमालाई बन्दगी राख्ने र देशद्रोहीको मुद्दा लागेका व्यक्तिहरूलाई एउटा जङ्गलमा लगेर चाहिँ 5 बाई 5 को कोठा राखेर कोठा बनाएर अनुसन्धान गर्नुपर्छ भन्ने व्यक्ति हामी नै हुन्। त्यो गर्नुको लागि सुरुवात भएको छ। केपी ओलीलाई फर्स्ट समाइयो, त्यो तेरपुस नलागिसकेपछि त्यो केपी ओली डराइयो, फेरि विष्णु पौडेलको केस आइयो। त्यति मात्रै होइन, नेपाल सरकारले 35
होइन, अब केपी ओली फेरि पक्राउ पर्छन्?
इजी तरकारले लानै पर्छ।
त्यो परराष्ट्र मन्त्रालयका उपसचिवले पोलिसकेछन् नि त अख्तियारलाई बयान दिँदै गर्दा पुष्कर राज नेपालले केपी ओलीको ठाडो निर्देशनमा जुन पासपोर्ट छाप्ने कम्पनी यो टुक्रा बनाइयो, अर्को देशलाई पनि दियो भन्ने आरोप आएछ।
अब होइन, उहाँहरूलाई त
अख्तियारले विशेष अदालतलाई भन्दै गर्दा यो प्रक्रिया पनि भ्रष्टाचार प्रक्रिया भनिदिएछ। भनेपछि अब बालेन सरकारले केपी ओलीलाई कराप झ्याप पार्छ, ठ्याक्कै बताइदिनुहोस्।
प्रष्ट रूपमा केही दिनभित्र केपी ओली मात्रै होइन, विगतका भयभरका टाउकोहरू जेल जाँदैछ। यो कुरामा पत्रकार मित्रहरू पुरै क्यामेरा तेर्साउनुको लागि तयार हुनुहोला। यदि बालेन सरकारले कारवाही गरेन भने नेपाली जनता तयार भएको छ, यो कुरामा विश्वस्त हुनुहोला। अब यदि नेपाल सरकारले गर्दैन भने नेपाली जनताले कारवाही गर्ने बेला भयो। किन भन्दा हरेक कुरा छर्लङ्ग भइसकेका छन्। नेपाली आमालाई सम्म बन्दगी राखेका कुराहरू आइसक्यो। पासपोर्ट काण्ड त नर्मल हो,
सक्छ केपी ओलीलाई पक्राउ गर्न बालेन सरकारले?
इजी बकाइदा सकिन्छ।
सुदन बालेनको बोन्डिङ तयार छ केपी ओलीलाई पक्राउ गर्न?
यिनीहरूकै
अहिले सबभन्दा ठुलो माछाको रूपमा हेरेका छन् है जनताहरूले।
स्पष्ट रूपमा के बुझ्नुपर्छ भने पत्रकार महोदयहरू, नेपाल यिनीहरूले बनाएको कानुनमा यिनीहरू पऱ्यो हो कि यिनीहरूले खनेको खाल्टोमा यिनीहरू आफै जाँदैछ। यिनीहरूले जुन कानुन बनाएर भ्रष्टाचार गर्यो त्यो कानुन पल्टाइदिएको मात्रै हो। त्यो कानुनको दायरामा जाने कि नजाने, यिनीहरूले आत्मसमर्पण गरेर जानुपर्छ। समाउनु भन्दा पनि आफैले आत्मसमर्पण गरेर हामीले नेपाललाई यसरी ध्वस्त बनाएका थिए, नेपाली जनतालाई तर्पाई तर्पाई मारेका थिए, नेपाली आमालाई बन्दगी राखे, देशलाई दुर्घटनामा पारे, देश कमसेकम भुटान जस्तो बनाउन खोजियो भन्ने यिनीहरूले महसुस गरेका छन्।
होइन, ओह्राली लागेको मृगलाई बाछोले पनि हेप्छ होइन, कमिलाले पनि ढुङ्गा लडाइदिएर मार्छ भन्ने किसिमको उखान छ। एक किसिमले नेकपा एमाले सिङ्गो पार्टी त्यहाँको शीर्ष नेतृत्व विशेष गरी केपी शर्मा ओली लगायत अन्य नेताहरू ओह्रालो लाग्दै गर्दा यो राज्य सत्ताले प्रतिशोध साध्न खोजेको हो कि साँच्चीकै हो? जुन जुन फाइल खोलिन्छन् केपी ओलीको नाम मुछिन्छ। जस्तो अब एकैछिन रोक्नुहोस्, पासपोर्ट काण्डमा पनि मुछिए, गिरिबन्धु टी स्टेटमा पनि मुछिन्छन्, यता नक्कली भुटानी शरणार्थी काण्डमा पनि उनीमाथि आरोप छ।
अब
जुन जुन फाइल खोल्छन् केपी ओलीको नाम जोडिन्छ। यो प्रतिशोध हो कि साँच्चीकै गल्ती गरेका छन्?
होइन, त्यो कुरा त्यही दलका जानेर नजानेर म एमाले भन्ने हाम्रो आदरणीय दाजुभाइहरूले पनि खोलिसक्यो। हाम्रो आदरणीय अध्यक्षले पाइ पाइमा गलत गरेको छ भन्ने कुरा प्रष्ट जनाइसकेका छन्। त्यो कुरामा दुई मत छैन। आज विष्णु पौडेल जस्तो 8 पटक मन्त्री भएका, 5 पटक उप प्रधानमन्त्री भइसकेका, अर्थमन्त्री प्लस
अर्थमन्त्री, अर्थ मन्त्रालय, देशको अर्थतन्त्र चलायमान बनाउने व्यक्ति
5 पटक अर्थमन्त्री प्लस उपप्रधान भइसके व्यक्तिलाई समाउँदा आज कार्यकर्ताले के बुझ्यो भने यिनीहरूसँग लाग्यो भने हामी नेपाली भन्नु नपाउने भए नेपाल।
प्रतिशोध गरे। विजय सर, पटक पटक केन्द्रीय समितिको मिटिङ बसेको छ एमालेको, स्वयं केपी शर्मा ओली च्यासल उपस्थित भएका छन्, पार्टीको सिङ्गो अवधारणा आइसक्यो, विज्ञप्ति आइसक्यो, हाम्रा उपाध्यक्ष पक्राउ पर्नु बालेन सरकारको प्रतिशोध हो भन्ने स्पष्ट धारणा आयो नि।
हो, मैले अगाडि नै भने पत्रकार महोदय, मैले अगाडि नै भने यिनीहरूले बनाएको संविधानबाटै उसलाई कारवाही गर्दा प्रतिशोध कसरी हुनसक्छ?
प्रतिशोध होइन यो।
आफैले बनाएको कानुन होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बनाएको कानुनलाई टेकेर कारवाही गर्दा प्रतिशोध हुन्छ? त्यो प्रतिशोध होइन। अब यिनीहरूको अन्तिम लक्ष्य बाँकी छ। अब हामी यति मात्रै बाँकी छौँ।
यति चिच्याएर केही हुन्छ, ठुलो बनाउन सक्छ, टर्साउँ, होइन भने यो कुम्च्याएर लाने भयो। एकपटक नेपाली जनतालाई आवाज उठाउँ, नेपाली जनताले बुझ्यो भने बुझ्यो, होइन भने हामी हिरासत जानुको लागि हाम्रो पार्टीमा यतिजना बाँकी छ, बालेनजी लिएर जानु भनेर आत्मसमर्पण गरेको, हात उठाएर सिङ्गो पार्टीले आत्मसमर्पण गरेको।
ए सिङ्गो पार्टीले।
त्यो पार्टीले मात्र होइन, कतै कतै 10 वर्ष जनयुद्धमा 10,000 शहीद बनाएका, 17,000 बेपत्ता बनाएका, लाखौँ घाइते बनाउने अध्यक्ष पनि तर्सिरहेका छन्। प्लेन हाइजेक गर्नेको पार्टी पनि तर्सिरहेका छन्, झापा काण्डकाट पनि तर्सिरहेका छन्। हामीले देखिरहेका छौँ यो देशमा स्वच्छ युवा जन्मेको छ। नेपाली जनताले देशको लागि एउटै व्यक्तिलाई अत्याधिक मत दिएर अब नेपाल बनाऊ भनेर जिम्मेवारी दिएको छ।
होइन, यी विष्णु पौडेल अर्थतन्त्र चलाउने मान्छे होइन, नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने मान्छे, विशेष गरी आफ्नै घर आफ्नै सम्पत्ति पो चलायमान बनाएछन्। 52 सालको सुकुम्बासी कसरी अरबपति?
यहाँ सुन्नुहोस्, त्यो विष्णु पौडेल मात्र होइन, केपी ओली दाई झापाबाट काठमाडौँ आउँदा हात्ती छाप चप्पल लाउने पैसा पनि थिएन, एउटा तन्ना पनि थिएन। पचन र बङ्गलामुखीमा बस्दाखेरि मकै र माल्पा मागेर खान्थे। यिनीहरूको अहिलेको सम्पत्ति हेर्ने हो भने देशभन्दा धनी यिनीहरू भएका छन्। नेपाली जनता भोकभोकै मरेका छन्, उपचार सिटामोल किन्न नपाएर, पुल नभएर खोलाले बगाएर सिद्ध्याएका छन्। यिनीहरूकै नाममा जनयुद्ध गरेर लुट्ने साथीहरू त छन् नि अझै पनि। अब यिनीहरूलाई यसरी हिरासतमा राख्नुपर्छ कि जनताको माझमा उभ्याउने, जनताले ढुङ्गा पानीको बोतल कुनै पनि प्रयोग नगरिकन कालो मुसलो दलेर सर्लक्क जहाँ जहाँ भ्रष्टाचार गरेको त्यो ठाउँमा घुमाएर एउटा जङ्गलमा 5x5 को कोठा बनाएर अनि त्यहाँ राखेर शुद्धिकरण गर्नुपर्छ।
हेर्नुहोस् त, 52 सालमा तपाईँको सुकुम्बासी 3 आना जग्गा, त्यही पनि सरकारी ऐलानी जग्गा भनेर देखाएका व्यक्ति बुटवलमा।
प्रश्न प्रश्न अलि
अहिले त बुटवलमै 35 कट्ठा त अर्काको नाममा जग्गा रे, त्यो बिचौलिया दीपक भट्टसँग साँठगाँठ रे, सेयर कित्तादेखि इन्सुरेन्समा लगानी रे, होइन, टोबाको कम्पनीमा 25-30 करोडको सेयर अरे, जनकपुर चुरोट कारखानामा 25-30 करोडको कम्पनी रे, सेयर होल्डर रे। त्यस पछाडि तपाईँको सुपारी आयात बिक्री खरिद प्रक्रिया त ओहो हो कसरी लिनुभएछ यो? कहाँ यो देश त्यत्तिकै सिद्धेको होइन रहेछ विजय सर।
प्रष्ट रूपमा 10 वर्ष जनयुद्धले उद्योग बन्द गराइयो। त्यो उद्योगमा भएका कच्चा सामानहरू, मिसिनहरू सबै बिक्री वितरण गर्यो र विदेशीसँग नेपाल बनाउनको लागि आएका अनुदान पनि यिनीहरूको व्यक्तिगत खातामा राखियो। मैले अगाडि पनि भने, नेपाली आमालाई बन्दगी राख्न सक्नेसँग सम्पत्ति नहोला त
होइन, बेहोस हुनु भएन। त्यो जुन आरोप लागेको छ सम्पत्ति शुद्धिकरणमा, त्यो विष्णु पौडेलको अरबौँको सम्पत्ति, अकुत सम्पत्ति, एउटा सुकुम्बासी नेता अरबपति हुँदो रहेछ। तपाईँलाई केही महसुस भएन?
होइन।
बेहोस हुनु भएन?
हामीले सामाजिक सञ्जाल र सडकबाट उहाँहरूलाई सचेत बनाउनुको लागि धेरै प्रयास गरेँ। प्रयास गर्दा गर्दा यिनीहरू अराजक, अटेरी, हामीसँग शक्ति छ भनेर पावर देखाइयो। जनताको जनमतले भित्र राख्नुको लागि अधिकार दियो। त्यही भएर मैले अगाडि नै भने, विदेशबाट नेपालको लागि आएको अनुदान पनि आफ्नो नाममा राख्न सक्ने र सोझ साझा जनताको एउटा मुद्दा पर्दाखेरि 2 रोपनी जग्गा छ भने 1 रोपनी जग्गा लिनु सक्ने नेताहरू, त्यो मध्ये नेता
होइन, विष्णु पौडेलको उसमा चाहिँ के भन्नु छ तपाईँको? दायाँ बायाँ कुरा नघुमाउनुहोस् न।
विष्णु पौडेलको विषयमा मैले भनिरहेका छौँ, अर्थमन्त्री हुँदा उहाँले आफ्नो व्यक्तिगत साटकाटको लागि र दोस्रो मारेलाई उमा लगाउनको लागि ठुलो गेम खेल्यो, ठुलो भूमिका खेल्यो। जब बजेट भाषण हुने बेलामा राति 12 बजे कुनै न कुनै मारे पुगेर बजेट भाषणको विधान बनाउँछ भने उसले कति भ्रष्टाचार गर्यो भन्ने कुरा त प्रष्ट छ त। तर हामीले कुर्नु पर्यो, सहनु पर्यो, हामीले ज्यान गुमाउनु पर्यो, हाम्रो भाइ बहिनीले कतिपय हिरासत बस्नु पर्यो। आज यिनीहरू आफै जाँदैछ त। अब यो सब सम्पत्ति सबै नेपाल सरकार ट्रस्टमा ल्याइसकेपछि नेपाली जनताले दुःख पाउने अवस्था छैन प्रष्ट रूपमा। तर यो बिचमा पनि कतै राजसभाभित्र ठुलो गेम खेल्ने र हिजो काङ्ग्रेस एमालेमा बसेर सांसद भएका व्यक्तिहरू राजसभाभित्र प्रवेश गरेर रासोपाको नाममा सांसद भएको छ। यिनीहरूले त्यो भित्र पार्टी फुटाउनु खोज्छन्। त्यो मध्ये हामी रवि लामिछाने र बालेनजीलाई के भन्छु भने प्रष्ट रूपमा तपाईँहरू दुईजना नछुट्नुहोस्। तपाईँहरूको पार्टीको कार्यकर्ता नभए तापनि नेपाली जनताले स्वतः ढङ्गले साथ दिन्छ। तपाईँहरू ढुक्क भएर एका एकलाई कारवाही गर्नुको लागि
होइन, अब के विष्णु पौडेल छुट्छन् कि थुनामा जान्छन्, कर्याप झ्याप भइरहन्छन्?
होइन। अब अहिलेसम्म
जस्तो आज उहाँको धर्मपत्नीले बन्दी प्रतिष्ठीकरणको रिट हालेको थियो सर्वोच्चमा, सर्वोच्चले पनि किन पक्राउ परे कारण देखाऊ भनेर सम्पत्ति शुद्धिकरण विभागलाई भनेछ।
सही प्रश्न उठाउनु भयो पत्रकार महोदय, सही प्रश्न हो।
अब के हुन्छ?
अहिलेसम्म कर्मचारी कसको हातमा छ? यही दलका नियुक्तिबाट गएका न्यायाधीशहरू छन्। अब यिनीहरूलाई कारबाही साथसाथै पुराना भ्रष्टाचार न्यायाधीशहरूलाई पनि हिरासतमा राख्नुपर्छ, नयाँ न्यायाधीश नियुक्ति गर्नुपर्छ। यदि गर्नु सकेन भने यिनीहरूले अनेक कानुन घुमाएर अझै पनि छुटाउन सक्छ। त्यही भएर नेपाली जनतालाई बिना वर्दीको प्रहरी बनाइदिनु, नेपाली जनताले हिरासत बनाउँछ, नेपाली जनताकै बिचमा कारवाही गर्नुको लागि नेपाली जनता तयार भएको छ।
के छुट्छन् कि छुट्दैनन्, के लाग्छ?
सम्भावना छुट्नु दिनुहुन्न। न्यायाधीशहरूलाई हात जोडेर भन्न चाहन्छु, तपाईँहरू पनि भ्रष्टाचार गरेको छ भने अहिले आत्मसात गर्नुहोस्।
होइन, उहाँहरूको त कर्तव्य हो।
हामीलाई सुन्नुहोस्,
अब बिना आरोपको भरमा बिना गल्ती पक्राउ गरियो भनेर हाल्नुभयो होला जुन विष्णु पौडेलको श्रीमतीले। अब अदालतले त किन पक्राउ गरेको हो त भनेर सोध्न त पायो नि त सम्पत्ति शुद्धिकरण विभागलाई।
होइन, सोच्ने पनि दुई तरिका हुन्छ राजु सर। एउटा सामाजिक सञ्जालदेखि सबैलाई थाहा भएका कुरा नेपाली जनतालाई मात्रै होइन, विश्वलाई पनि थाहा भइसक्यो।
होइन, अदालतले त प्रमाण हेर्छ नि, सामाजिक सञ्जालमा कसले के बोलो, कसले के भुक्यो।
होइन, अदालतकै कुरा गर्दैछु। अदालतभित्र न्यायाधीशले आफ्नो मान्छे भयो भने एक रातमा पनि छुटाउँछ। सोझो सिधा जनता पर्यनदेखि 24 दिन म्याद थप गर्न सकिन्छ। त्यो नगरिकन अदालतका न्यायाधीशहरूले आफ्नो मान्छे नहेरिकन नेपाल भूमिको माया गरेर नेपाल बचाउनको लागि कानुन जीवित छ भनेर देखाउनुको लागि उहाँहरूलाई 24 दिन हिरासतमा राखेर टोटल देश विदेशमा भएका सम्पत्ति शुद्धिकरणमा छानबिन गरेर मात्रै त्यो बन्दी प्रतिकरणको छानबिन गर्नुपर्छ। होइन भने यो हात्ती आयो हात्ती आयो फुसो गर्ने काम गर्नुहुन्न न्यायाधीशहरू।
होइन, बालेन सरकार एक्सनमा उत्रेको हो।
प्रष्ट रूपमा
महाधिवेशनमा बोल्दै हुनुहुन्थ्यो अस्ति, कोही माथि प्रतिशोध साधिँदैन, तर राज्यको सम्पत्ति अलिकति तलमाथि कसैले गरेको रहेछ भने कसैलाई छोडिँदैन भनेको भोलिपल्टै कर्याप ज्याप भयो विष्णु पौडेल।
होइन। विष्णु
भनेपछि अब एक्सनमा उत्रियो बालेन सरकार।
होइन
अब भ्रष्ट, तस्कर, माफिया, देशद्रोही कोही बाँकी राख्दैन यो सरकारले, बालेन सरकारले।
यो सरकारले कसैलाई, सरकारले मात्र होइन, सरकारको मात्रै नाम नलिउँ, जनताले जनमत नेपाल सरकार बनाउनुको लागि दियो, रासोपा पार्टीलाई दिएको होइन। देशमा अनियन्त्रित ढङ्गले देश नरहने अवस्थामा देश जोगाउनुको लागि अत्याधिक बहुमतको हिसाबमा मत दियो। त्यो मतलाई नेपाली जनताले कदर गर्दै नेपाल सरकारलाई समर्थन गर्दै नेपाल सरकारलाई मजबुत बनाउनुको लागि नेपाली जनताले पनि टेको पुर्याउनुपर्छ। यदि कानुन न्यायालयबाट गलत गर्छ भने न्यायालय पनि नेपाल सरकारले मात्र होइन, जनताले पनि घेरा हान्नुपर्छ।
होइन, बालेन सरकार एक्सनमा उत्रेको हो, कुरा दायाँ बायाँ नगर्नुहोस् तपाईँ।
प्रष्ट रूपमा बालेन सरकार त अस्तिबाट आइसक्यो,
जसरी महाधिवेशन स्थलबाट बोलेका थिए त्यही एक्सनमा उत्रे हो।
अब लागु हुन्छ, अब लागु हुन्छ प्रष्ट रूपमा।
सुदन बालेनहरू लागेका हुन्,
अब लागेको मात्रै होइन, गइसकेछन्, अगाडि बढिसकेका छन्।
रफ्तारमा बढ्यो अब। होइन
अब अगाडि बढिसकेका छन्। त्यो अगाडि बढेको ठाउँमा हस्तेमा हाइस्टे गर्नको लागि मैले नेपाली जनतासँग आह्वान गरेँ।
होइन, को को खराब ज्याप हुन्छ आज भनिदिनुहोस्, सर्फेसमा भनिदिनुहोस् है।
अब 35,000 35 सुन्नुहोस्,
यहाँ ठुला माछाहरू पक्राउ पर्नु पर्यो, यहाँ गुटमडिङमा ठुला होइल माछाहरू जसले देश दोहन गरेका छन्, राष्ट्रघात गरेका छन्, ती पक्राउ परेको खबर सुन्न पायोस् भनेर जनताहरू बिहानै सामाजिक सञ्जालदेखि न्युज पोर्टलहरू हेरिरहेछन् है पछिल्लो समय। को को पक्राउ पर्छन् अब, के लाग्छ तपाईँलाई?
अब 10 वर्ष जनयुद्धका लिडरसिपहरू सबै जान्छन्, प्लेन हाइजेकवालाहरू जान्छन्, झापा काण्ड जान्छन्, तपाईँको इट्टा भट्टा काण्ड जान्छन्, 13-14 जनालाई भट्टामा लगेर राखेका। 2 नम्बरमा एकाएक 2046 सालदेखि आजसम्म भ्रष्टाचार गरेका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, सांसद सबै जाँदैछ। त्यो समयले अहिले सुरुवात बालेनले 1 क्लासबाट सुरु गर्यो, 2, 3, 4, 5 एसएलसीसम्म उहाँले पास गर्दै हुनुहुन्छ। त्यो पास गर्नुको लागि तत्कालै सबैजना लिएर गयो भने राख्ने ठाउँ छैन,
रविले भने जस्तो अब बालेन शाहले भट्टाभट गोल हान्छन् होइन?
राख्ने ठाउँ छैन। बालेन शाहले गोल हान्ने, दायाँ बायाँ बल गयो भने रविले टिपेर दिने भनेको नेपाली जनताले साथ दिनु, त्यो बल दायाँ बायाँ भयो भने नेपाली जनताले बल लिएर हालिदिनु भनेर पास गर्नु भनेको
बालेनलाई नै पास गर्नु, मतिर आयो भने पनि बालेनतिरै पास गरिदिन्छु भनिसकेका छन् बालेनले।
होइन। नेपाली जनताको बिचमा आउँदा पनि बल लिएर दिनु रे के। नेपाली जनतालाई जसरी दमन गरेको थियो त्यो बल फेरि दमन गरेर आउन सकिन्छ। त्यो बललाई बालेनको खुट्टामा हालिदियो भने उसले गोल हान्छ भन्ने हो।
डेम कि डेम हान्ने होइन, भ्रष्टाचारी माफिया तस्करहरू करेप ज्याप करेप ज्याप बालेनले।
ड्याम हानी मजाले हान्नै पर्छ, पायो भने हामीले हान्छौँ र सर। बालेनले जति हान्यो नि पायो भने नेताहरूलाई त नेपाली जनताले रोडमा नङ्गो झार बनाउँछ। यति पीडा दिएको छ कि स्वास्थ्यमा पीडा दिएको छ, शिक्षामा पीडा दिएको छ, उद्योगमा पीडा दिएको छ, व्यवसायमा पीडा दिएको छ, होइन? हरेक कुरामा आफ्नै देशमा भएका चिजलाई स्रोत साधनलाई सदुपयोग गर्न खोज्दाखेरि कानुन लागू गरेर काम गर्न नदिने, हरेक पाइ पाइमा भ्याट लाउने अनि यिनीहरू पालेर बस्ने। अहिले उदाहरण मलाई इजी छ, काठमाडौँ नगरपालिका अरे काम नगरिकन मान दिएर पाल्नुपर्ने रे, काम नगरिकन मान दिएर पाल्नु पर्ने काल लिने लिने मात्रै भन्दाखेरि त्यही भएर काठमाडौँ नगरपालिका होइन, त्यहाँ वडाले काम गर्ने बनाउनु पर्ने
होइन, यहाँ धेरैले अस्ति नैदेखि जुन यो चुनावी एक किसिमको सहयात्रा भयो, बालेन शाह स्वयं रासोपामा प्रवेश गरेर होइन, त्यस पछाडि जुन किसिमको दुई तिहाई नजिक रासोपाले पनि ल्यायो, चुपचाप घन्टी छाप पनि भयो, देशैभरि एक किसिमको क्रेज माहौल पनि बन्यो, रासोपाको एकलौटी सरकार पनि बन्यो। तर यो धेरैले टिक्का टिप्पणी गर्दै हेरौँला देखाउँला तिमीहरूको यो समीकरण सहयात्रा कति दिन जान्छ, गुट गुट भइसकेका छन्। अब तिमीहरूको महाधिवेशनपछि त बालेनले पनि छुट्टै कित्ता बनाएको छ, रविको छुट्टै कित्ता हुन्छ, चिरफार हुन्छ, पार्टी यत्रो हुन्छ, सरकार ढल्छ, गराम गुरुम हुन्छ भन्थे। तर यो बोन्डिङ त झन् मजबुत भयो होइन?
होइन।
रविको सभापतिमा त्यहाँ त बालेनले ऊ बसिदिए त,
वरिष्ठ अध्यक्ष,
बालेनले नै ऊ गर्यो नि, कस्तो वरिष्ठ उपाध्यक्ष हो, प्रस्तावक बसे,
वरिष्ठ प्रस्ताव बस्छ।
स्वतस्फूर्त रवि सभापति भए, बालेनले देश हाँक्ने भयो। ती विरोधीहरू कता दुलो छिरे अब?
यस्तो विगतदेखि एमाले काङ्ग्रेस माओवादीमा जसरी आफूले राजनीति गरेका थिए आज सामाजिक सञ्जालमा त्यसरी नै बोल्न थाले। जसरी हिजो आफ्नो पार्टीमा नेताहरूलाई फुट बनाउँथ्यो त्यो व्यक्तिहरूले त्यही देखियो कि अहिलेको युवा नेताहरू धेरै अध्ययन छ, फिल्ड भिजिट छ, पहिलाको नेताहरू जस्तो चप्पल लाएर आएका होइन। उहाँहरूले आफू सक्षम भएर देशलाई के गर्छु भनेर आएका हुन्। पहिलाको नेताहरू जस्तो विदेशीको दास भएर मेरो परिवारलाई हाइसन्चो राख्छु भनेर आएका होइनन्। उहाँहरूले देशको लागि यदि आवश्यक परे सहित हुन्छु भन्नुभयो। पहिलाको नेताहरूले कहिले बोल्नुभयो यस्ता भाषाहरू? अहिलेसम्म देख्नुभयो कुनै बेला पनि? 10 वर्ष जनयुद्ध भयो, नेताका छोराछोरी आफ्नो दाजुभाइ कोही मरेनन्, बाख्रा चराउन जाने 3 घन्टा
तर रासोपामा टुटफुट भएन नि त बालेन र रवि कित्ता है, झन् मजबुत भयो, एउटै रथका दुई पाङ्ग्रा भएर अगाडि बढ्यो रथ,
कसरी टुटफुट? एकदम दुई पाङ्रा होइन, त्यो के दुई ढुङ्गाको बिचमा
एउटै सिक्काका दुई पाटा भए, रथ अगाडि बढ्यो अब।
एकदम प्रष्ट रूपमा मच्छिन्द्रनाथको चारवटा पाङ्रामा चारवटा मन्दिर भए जस्तै शक्तिशाली बनेर आयो। मच्छिन्द्रनाथको चक्कामा भैरवको शक्ति हुन्छ रथमा, त्यो रथ जस्तै बनेर आएको छ। त्यो रथ यस्ता मजबुत हुन्छ कि तर दुई चारजनाले बनाउने होइन, त्यो 15 दिन लगाएर बनाउनु पर्ने हो। यिनीहरूले कमसेकम 5 दिनभित्र देशको लागि केही गर्छु भन्ने त देखियो त नेताहरू।
बालेन रविको यो रथलाई भ्रष्ट दलहरूले हल्लाएर हल्लिँदैन, चलाउन सक्दैनन् अब होइन विजय सर?
भ्रष्ट दलहरूले हलाउनुको लागि मुटु खै, यिनीहरूको मुटु नै सिटिसक्यो, मुख एउटा मात्रै बाँकी छ, हिँड्नु सक्दैन, बोल्दाखेरि के बोलेको थाहा छैन। उहाँहरूलाई अझै पनि हामीले विरोध गर्नु खोजेन। तपाईँहरूले लुटेका, तपाईँहरूले गरेका गतिविधि, तपाईँहरूले पाप गरेका नेपाली जनतासँग आत्मसमर्पण गर्नुहोस्, सरकारसँग आत्मसमर्पण गर्नुहोस्। तपाईँहरू अझै हिन्दू धर्मको नाताले, मानवताको नाताले तपाईँहरूलाई अझै बचाउँछन्। तपाईँहरू यही घमण्ड देखायो भने तपाईँहरू मृत्यु हुँदा पनि बाटोभरि तपाईँहरूलाई यो देश बेच्ने नेपाली आमालाई बन्दगी राख्ने भनेर थुक्छन्। त्यही भएर आदरणीय अग्रज दाजुहरू, हामीभन्दा उमेर पुगेका पुरानी भनौँ, उहाँहरूलाई हामी सम्झाउन चाहन्छौँ।
अब जस्तो रासोपाको आधिकारिक शासकीय स्वरूपको सङ्कल्प पत्र आइसक्यो, सुन्नुभयो होला, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेशसभा खारेज होइन, तपाईँको निर्दलीय स्थानीय सरकार होइन, दलविहीन चुनाव होला सायद होइन, अनि त्यहाँ स्थानीय तह पनि घटाउने कुरा आइसक्यो, संविधान संशोधन गर्ने रे, अझ गाह्रो भयो नि त अब होइन।
प्रष्ट रूपमा सङ्घीयता खारिज, प्रदेश खारिज, खारिज, अब कहाँ जाने सरकार? अनि हो एकजना अध्यक्ष मात्रै रहन्छ प्रष्ट रूपमा। अब यसलाई टेगो पुर्याउनुको लागि सबभन्दा पहिला जो जसले रासोपाको नाममा मत दिएको थियो उहाँहरूको ठुलो भूमिका छ। अझ रासोपालाई सहज बनाउने भए श्री 5 सरकार महाराज धिराजलाई नारायण हिटीमा श्रीपेश लगाउने।
आएन नि राजाको मुद्दा त होइन, तपाईँहरू चाहिँ जिल्ला हुनुभयो, अरू चाहिँ ठ्याक्कै आयो होइन, जस्तो प्रदेश खारेज पनि आयो होइन, स्थानीय स्तरमा दलविहीन पनि आयो होइन, त्यहाँ तपाईँको अब स्थानीय निकायलाई कम गर्ने कुरा पनि आयो, तर राज संस्था र हिन्दू राष्ट्रको चाहिँ कुरा आएन भने तपाईँहरू जिल्ला हुनुभयो एक त नि।
सुन्नुहोस्, अब होइन जिल्ला भएको छ तपाईँको प्रदेश खारिज भने कसको नीति हो? सुन्नुहोस् न राज सर, होइन यहाँ सुन्नुहोस् पत्रकार महोदय, हिजो राजाको पालामा प्रदेश थियो कि थिएन? थिएन। वडा अध्यक्षमा एकजना मात्रै थिए हो, सङ्घीयता थिएन। त्यो खारिज गरिसकेपछि राज संस्था फर्केको महसुस गर्ने कि नगर्ने? त्यो मुखले बोलिरहनु पर्दैन कि।
ए राजा चाहिँ फिर्किँदैनन्, महसुस गर्ने घरै बसेर होइन।
होइन, राजा 100% फिर्किन्छ।
अहिले पनि तपाईँले त हरूले त फिर्किसकेका छन् भन्नुहुन्छ, यही महसुस गर्ने कि नारायणहिटीको राजगद्दीमा ज्ञानेन्द्र शाह फिर्किन्छन्?
होइन होइन होइन, प्रष्ट रूपमा तपाईँ हामीले बोले जस्तो सच छैन। विगतमा हटाउनुको लागि कसरी हटाएका थिए? 36 वर्ष क्यान्सर बनाएको देशलाई औषधि खुवाएर सलानी पानी दिएर उपचार गरेर फर्काउनु पर्ने हो यार, इजी छैन। हामीले भने जस्तो मात्रै पनि होइन, सबैतिर मिलाएर राज संस्था ल्याउनु छ।
होइन, प्रदेश यहाँ सुन्नुहोस् है, प्रदेश खारेज गर्न हटाउन सजिलो छ।
उनीहरूलाई पनि गाह्रो छ।
यहाँ विभिन्न जात जातिहरू उचालिएका छन्, पुराना दलका नेताहरूको चित्कार आइसक्यो, बाबुराम भट्टराईले बिहानै आत्तिएर स्ट्याटस लेखिसक्यो, उता तराईतिर सिकेर आयो, उपेन्द्र यादवहरू तातिसकेका छन्।
अब होइन,
सम्भव छ?
हिजो जातीयताको नाममा राजनीति गरेर कमाएका व्यक्तिहरू अब हिरासत जाने भइसकेपछि चिच्याउने कि नचिच्याउने? आजसम्म पनि जातीयताको नाममा राजनीति गर्ने माओवादी होइन, मधेसी दल होइन, एमाले होइन, काङ्ग्रेस होइन। रासोपाले कहिले जातीयको राजनीति गर्यो?
जाति र धर्मको त गर्दिन भनिसक्यो त रासोपाले।
कहिले गरेन। हो, त्यही भएर मैले भन्नु अब सच छ। यिनीहरू जतिजना भ्रष्टाचारहरू उफ्रिन्छ कारवाही गर्नलाई अझै सहज हुन्छ। कुन कुन हुन् त, कति भ्रष्टाचार गरेछन् त, अनुसन्धान त गरिरहेछ।
नेपाल जस्तो मुलुकमा प्रत्यक्ष प्रधानमन्त्री यो झन् घाँडो हो, यो सन्की आयो भने बालेन जस्तो सन्की दम्बे अहङ्कारी आयो भने त झन् देशै सकिने खतरा हुन्छ भन्ने आरोप आइसक्यो।
अनि होइन, सुन्नुहोस् न, होइन आरोप लगाउन सजिलो छ। तपाईँको जुन जसरी प्रधानमन्त्री आउने कुरा भयो त्यसलाई पनि उहाँहरूले रिसर्च गर्ने होला, रिसर्च गरिन्छ। जनताको माझमा एउटा फुटबल फालेको छ, त्यो बललाई कसरी सजाउने भन्ने कुराहरूमा छलफल गर्नु बाँकी छ। त्यो त प्रस्ताव पो राख्यो, कार्यकारी प्रधानमन्त्री राख्दा हुन्छ कि हुँदैन, नेपाली जनताका कुरा कस्ता आउँछन्, जनमत सङ्ग्रह हुने होला नि। त्यो जनमत सङ्ग्रह हुनु अगाडि यो दलले विरोध गर्नु पर्दैन कि। अब नेपाली जनतालाई अझै पनि विभिन्न नारा विभिन्न आश्वासन दिएर राजनीति गर्नु चाहिँ पुराना दलहरूले नसोचे हुन्छ। त्यो बागमती खोला गना जस्तै भइसक्यो कि नेताहरू। त्यही भएर म भन्न चाहन्छु, यो देश बनाउनुको लागि पुराना दलहरूले पनि केही राम्रो कामहरू गरेका छन्। हामी यिनीहरूलाई त्यो राम्रो कामलाई राम्रै भन्छु, गलतलाई गलत भन्न नटेर होइन त। हामीले सडकबाट सम्झायौँ, तपाईँहरू यसरी सच्चिनुहोस्, नेपाल जोगाइदिनु, नेपाली आमालाई बचाइदिनु भने हामी कति कराई, उल्टो गोली ठोक्थे।
हर्कले विरोध गरेछन् बालेनलाई,
होइन, हर्कले विरोध गरे भने यस्तो, हर्कजीले एउटा मगरको छोरो, मगर राईको छोरो, राईको छोरोले जुन आफू मेयर हुँदा उसले गरेका कामहरू सबै ठिक थिए।
राईको छोरो हो।
अब सांसद भइसकेपछि उहाँले के बुझ्दैछन् भने म चिच्याउँदा मसँग कतिजना कराउन आउँछ, मैले आजसम्म भ्रष्टाचार गरेको रेकर्ड छैन, भ्रष्टाचारीहरू मसँग आउँदा तिनीहरूलाई घोक र ठ्याक लाएर जेलमा हाल्ने भन्ने अर्कोको पनि टार्गेट हो।
यसरी होइन, त्यो बोल्नु पाए
बालेनभन्दा म ठुलो ब्रान्ड हो भन्छन् अहिले, दिइसके बालेनले राजीनामा दिनु पर्यो, बालेनभन्दा म ठुलो हो, मेरो ठुलो ब्रान्ड छ भन्छन्।
होइन, सुन्नुहोस् न, होइन, प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि यदि बालेनको विरोध कसैले गरेन भने, प्रधानमन्त्रीको विरोध कसैले गरेन, गृहमन्त्रीको विरोध गरेन, पार्टीको विरोध गरेन भने यिनीहरू बिग्रिन्छ कि। जतिसुकै जाँड रक्सी खाएर पनि छोरालाई बाउले गाली गरेन भने छोरा के हुन्छ?
ए भनेपछि काम गर्दा गर्दै अवरोध गर्ने पनि चाहियो होइन त?
चाहियो अलिअलि सांसदभित्र चाहिँ, संसद भवनभित्र चाहिँ भएन है।
संसददेखि जहाँ पनि अवरोध गर्ने, डिस्टर्ब गर्ने, राजीनामा माग्ने।
फेरि त्यहाँ त हामी नेपाली जनताले जनमत, कानुन र देश बनाउनलाई नीति बनाऊ भनेर पठाएको, तर यिनीहरूलाई विरोध गर्ने भने नेपाली जनतासँग पुराना नेताहरू आउन सक्नु पर्यो कि यो विषयमा सरकारलाई विरोध गरौँ भनेर। यिनीहरू आफ्नै कार्यालयमा बसेर विरोध गर्ने भनेपछि कुवाको भ्याक्ट होइन त। हिजो सडकमा खुल्ला आउन सक्थ्यो भने आज कुवाको भ्याक्ट त भयो नि, कुवाको भ्याक्ट करा जस्तो छैन। अहिले यो असारमा भ्याक्टहरू आउँछ नि, पानी पर्ने बेला कराउँछ नि, त्यस्तै कराइरहेछ।
के लाग्छ तपाईँलाई, बालेन सुदन रविले देश साँच्चीकै बनाउँछन्, देशलाई एउटा सुनौलो युगमा लान्छन्, देश बनाउने खाका कोर्छन्?
होइन, मैले
अब यहाँ जनताहरूले सुख पाउँछन्, समृद्धिको बाटोमा जनताहरूको अवस्था जाला अब?
खाका कोरिसकेका छन्, खाका कोरिसकेका छन्। त्यो खाकालाई जसरी जनमत दिएको थियो त्यसरी जनताले साथ दिएन भने सम्भव छैन। नेपाली जनताले पहिला सडक र सामाजिक सञ्जालबाट गलतलाई गलत, सहीलाई सही भन्न सक्यो भने केही वर्षभित्र नेपाललाई नेपाल बनाउन सक्छ। हाम्रो नेपालमा 8वटा चिज जोगाउँदा पनि पुग्छ। जल, जलविद्युत, जङ्गल, जडीबुटीलाई सदुपयोग गर्ने, कला संस्कृति सम्पदा पहिचानलाई सदुपयोग गर्ने र हरेक जिल्लामा अहिले छुट्याएको बजेटले हाम्रो जय नेवा महाअभियानको तर्फबाट 5 बेडको एउटा हस्पिटल, एउटा कलेज, एउटा स्कुल र एउटा उद्योग र कृषि योग्य जग्गालाई नेपाल सरकारले बिउ बिजन दिने, त्यहाँ उत्पादन भएको नेपाल सरकारले किनिदिने, नेपाली जनतालाई बेचेर बाँकी भएको विदेशमा बेच्ने, उद्योगमा उत्पादन भएको पनि पहिला नेपाल सरकारले किन्ने, नेपाली जनतालाई बेच्ने, बाँकी भएको विदेशीलाई बेच्ने, बाँकी के
होइन, जस्तो यो यहाँ सुन्नुहोस् है, हामी अन्तिममा पनि छ, एउटा थोरै टपिक जोडी पनि हालेँ। जस्तो गृहमन्त्रीको अम्लेटमा माछाको काँडा भनिएको छ, त्यो गृहमन्त्री एक्सनमा उत्रेर त्यहाँ क्षतिपूर्ति पनि तिराइयो होइन, फाइन पनि तिराइयो 2-3 लाख भन्ने कुरा पनि छ, धेरै विरोध पनि आयो, समर्थन पनि आयो, कता कता यो षड्यन्त्र पनि हो कि भन्ने आशंका पनि गरियो।
होइन।
यो विषयलाई कसरी लिनुभएको
अहिलेको अवस्थामा यदि पुराना दललाई चाहियो भने कुनै विदेशी नेपाललाई हिजो 2-4 करोड 2-4 अर्ब पैसा दिएर खेलाएका व्यक्तिहरूले खेल्न सक्छ। किन भन्दाखेरि भारतलाई यताको सिमाना चाहेको छ, चाइनालाई यताको सिमाना चाहेको छ। भन्दाखेरि चाइनाले भन्दा बढी नेपाल बिगार्ने चाहिँ भारत हो, तर चाइनाले भन्दा बढी सहयोग गरे भारतले हो।
यो सीमाको कुरा नगरौँ के, माछाको काँडामा छु म अहिले,
त्यहाँ जाँदैछु म, माछाको कारण खेल हुनसक्छ।
सर्फेसमा जानुहोस् के तपाईँ।
यो त्यो होटेल मैले कतै कतै सामाजिक सञ्जालमा सुन्दा विगतमा एमालेको केपी ओली प्रधानमन्त्री हुँदा र त्यही एमालेका कार्यकर्ताको होटेल भन्ने सामाजिक सञ्जालमा सुनेका छौँ। त्यो बिचमा या त्यो स्टाफहरूको कमजोरी हो। अम्लेटमा काँडा जानु भनेको सानो कुरा त होइन। अन्डामा काँडा कसरी जान्छ? अन्डाको कभर जानु सक्छ कि, तर काँडा कसरी गयो त?
त्यो अन्डा फुटाएर पनि गोलियो होला चम्चाले, त्यहाँ पनि काँडा पनि सानो हो र यसरी हान्दा पनि ट्याङ ट्याङ आउने यत्रो हो चम्चाले हान्दा नि।
अनि होइन, ठुलो त्यहाँ त्यो केही न केही त्यो कर्मचारीहरूलाई कसैले आश्वासन दिएर यो पैसाले किने हो कि या केही गर्नु खोज्यो, त्यो कुरा सामाजिक सञ्जाल र त्यही होटेलवालासँग चाहिँ प्रश्न गर्दा उचित होला। हामीले सामाजिक सञ्जालमा देखेको भयो, रेली घटना त हामीले देखेनौँ। त्यही भएर त्यही होटेलवालासँग पत्रकारहरूले सोध्नुपर्ने छ र गृहमन्त्रीले स्पष्ट गर्नुले पत्रकारहरूलाई देखाइसकेका छन्। यस्ता कुराहरू हुन्छ। अब कतै
त्यो कारबाही गर्नु जायज छ त्यसो भए।
कारवाही त गलत गर्नलाई किन नगर्ने? त्यसलाई त त्यो यदि सर्वसाधारण पऱ्यो भए के हुन्थ्यो त्यहाँ? के हुन्थ्यो? त्यो नहोस् भनेर एउटा सचेत बनाएको त हो। खास त भन्ने हो भनेदेखि त्यो होटेल त सिजी गर्नुपर्छ। त्यस्ता होटेलले मान्छे मार्दैन भन्ने के ग्यारेन्टी छ?
गृहमन्त्रीको अम्लेटमा काँडा हाल्ने, माछाको काँडा हाल्ने होटल बन्द हुनु पर्यो। त्यसो
बन्द हुनुपर्छ। किन त्यही ठाउँमा सर्वसाधारण गएर त्यो काँडा परेर साँच्चै छिरेको भए कसले मुद्दा उठाइदिन्थ्यो?
अड्केको भए दुर्घटना हुन्थ्यो होला, मान्छे मर्न सक्थ्यो होला होइन।
कसले मुद्दा उठाइदिन्थ्यो? ओ मान्छेको ज्यान लिने खेल भयो। त्यही भएर सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरू नेपाली भएर बाँच्नुको लागि तपाईहरुले जन्म दिएको मतलाई कदर गर्नुको लागि र अहिले गरेका सरकारलाई राम्रो गर्नुजेल समर्थन गरौँ, गलत गरेमा सामाजिक सञ्जाल प्लस सडकबाट आवाज उठाउँ। यो देश बनाउनुको लागि सबै सञ्चारकर्मीहरू, नेपालीहरू, देश विदेशमा रहेका नेपालीहरू, नेपाललाई माया गर्ने विदेशीहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।